बीजेपी पार्टीमा आज जो जो अग्रज भएर हिँड्दैछ, जो बीजेपी पार्टीलाई आज मुल्की भएर चलाउँदैछ, यिनीहरूले नै पहिला भ्रष्टाचारी पार्टीभित्र, एसडिएफ पार्टीभित्र थियो र एसडिएफ पार्टीहरू जनताले हराएपछि आज फेरि बीजेपी पार्टीमा आएर उहाँ घुसेर चाहिँ बीजेपीको पुरानो कार्यकर्ताहरू, सदस्यहरूलाई मजबुर रिजाइन गरेर जाने बनाउँदैछ। त्यति बेला बीजेपीमा त 80-90 लाख त हामीले छोड्दाखेरि पैसा थियो बीजेपीभित्र, र अहिले त्यो सबै पैसा सकेर चाहिँ उल्टा बाँकी लगायो भन्दैछ। र मलाई लाग्छ बीजेपीलाई उकालो लाउनु होइन, बीजेपीलाई चाहिँ पुरा दबाएर उनीहरू अगाडि निक्लिनु। नमस्कार। आज धेरै दिन बादमा म पत्र पत्रिकामा अनि यो मिडियामा म त्यसरी अगाडि आएको थिइनँ र आज कर लाग्यो जस्तो लाग्यो मलाई, किन अत्याचार भएको जस्तो लाग्यो। त्यस कारणले आज फेरि म पत्र पत्रिका मार्फत अनि हाम्रो मिडियाका मित्रगण मार्फत हाम्रो सिक्किमे जनता समक्ष र मलाई न्याय दिने नेता, अग्रज नेताहरू, मार्गदर्शकहरूको समक्ष केही कुराहरू राख्नु म चाहन्छु। र यसरी नै मैले पहिला पनि एसडिएफमा अत्याचार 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 भएपछि मैले एसडिएफको अन्याय अत्याचार कसरी भयो र अन्याय अत्याचार कसरी गर्यो सिक्किममा र आफूलाई कसरी अन्याय अत्याचार गर्दैछ भनेर पुरै मैले एउटा मुहिमै चलाएर मैले कामहरू गरेँ। र त्यस बेला मैले 3 वर्ष जस्तो, करिब 3 वर्ष जस्तो खाली खुट्टा हिँडेर विरोध जनाएँ र मैले दिल्लीसम्म नेताहरूको अगाडि यसरी अन्याय भयो, यसरी अन्याय अत्याचार गर्दैछ भन्ने खबरहरू पुर्याएँ र त्यस खबर मुताबिक त्यसरी अन्याय अत्याचारको विरोध गर्दा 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 2019मा ती अन्याय अत्याचार गर्ने सरकारको पुरा जनताले तहस नहस बनाए। र अनि अहिले आएर फेरि जहाँ जुन पार्टीमा, जुन बेला एसडिएफ पार्टीमा उहाँहरू रहेर जुन बेला बीजेपी, हामी सिक्किम बीजेपी र एसकेएम पार्टी विपक्षमा थियौँ, त्यस बेला उहाँहरू अहिले जो बीजेपीमा हुनुहुन्छ, अग्रज नेताहरूमा हुनुहुन्छ, उहाँहरू एसडिएफमा हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई बाटो छेकी छेकी बीजेपीलाई प्रचार प्रसार गर्नु दिँदैन थियो। हामीलाई बाटो छेकी छेकी जङ्गल माथिबाट ढुङ्गा बर्साएर बाटो छेक्थ्यो, कुटपिट गर्थ्यो। उहाँहरू नै, उहाँहरूको सरकार चाहिँ 2019मा चाहिँ जनताले झारेपछि फेरि बीजेपी पार्टीमा आएर उहाँहरूको पुरा अड्डा जमाएर यी बीजेपी र एसकेएम जो मिलेर, कार्यकर्ताहरू मिलेर उहाँहरूको सरकार झार्यो र उहाँहरूले चाहिँ बदलाको भावना लिएर आज ती बीजेपीका पुरानो कार्यकर्ताहरूलाई मजबुर बनाएर बीजेपीबाट कसैलाई रिजाइन गरेर जाने मजबुर बनाए, कसैलाई जबरजस्ती एउटा दोष लगाएर, जबरजस्ती दोष लगाएर उहाँहरूले दोष लगाएर चाहिँ पार्टीबाट निष्कासित गर्यो, पार्टीबाट एक्सपेल गर्यो। कुनै नोटिसहरू नदिकन, सकोस नोटिसहरू नदिकन एकैचोटि मिडियामा गएर पार्टीबाट फल्ना वाइटी लेप्चालाई एक्सपेल गर्यो भनेर जुन प्रकारले मेरो बदनाम गर्यो र मलाई कुनै प्रकारको नोटिसहरू दिएको छैन। जुन प्रकारले सोकस नोटिसहरू पठाउनुपर्छ, पार्टीको नियम कानुन मुताबिक चाहिँ उहाँहरूले नोटिस दिएको छैन मलाई। नदिकन त्यसरी मेरो एकैचोटि कुनै मिडियामा फ्ल्यास आउट गरेर मेरो बदनाम गर्ने कामहरू गर्यो र उहाँहरूलाई पो कानुन लाग्नुपर्ने, खास गरी उहाँहरूलाई पो मैले कुन कुन गलतमा चाहिँ मलाई यसरी दोषी करार गर्यो र मलाई पार्टीबाट निष्कासित गर्यो भनेर मैले केस गर्नुपर्ने। तर जसले मेरो फेभरमा वाइटी लेप्चालाई अन्याय भयो भनेर जसले लेख्यो, जुन पत्रिकाले लेख्यो, उसैलाई आज कोर्ट धाउनुसम्मको बाध्य बनाएको छ। र यो चाहिँ एकदमै बेसी नै अन्याय अत्याचार हो। र म पनि अब कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ न्याय माग्नुपर्छ, कसरी न्याय माग्नुपर्छ, यो अन्याय अत्याचार चाहिँ कहीँ पनि छैन। बीजेपी पार्टीमा आज जो जो अग्रज भएर हिँड्दैछ, जो बीजेपी पार्टीलाई आज मुल्की भएर चलाउँदैछ। यिनीहरूले नै पहिला भ्रष्टाचारी पार्टीभित्र, एसडिएफ पार्टीभित्र थियो र एसडिएफ पार्टी सर जनताले हराएपछि आज फेरि बीजेपी पार्टीमा आएर उहाँ घुसेर चाहिँ बीजेपीको पुरानो कार्यकर्ताहरू, सदस्यहरूलाई मजबुर रिजाइन गरेर जाने बनाउँदैछ। त्यस कारणले गर्दा हामी जति पनि सिक्किममा पुराना पुराना बीजेपीको कार्यकर्ताहरू छौँ, हामी एकजुट भएर अब चाहिँ न्याय माग्नु हामी सुरु गर्छौँ। र आजको जो यो बीजेपीमा जो अध्यक्ष हुनुहुन्छ डिआर थापा सर, उहाँको सोच र विचारले हो भने बीजेपी अगाडि बढ्नेवाला छैन। दुई चारजना आज यहाँ जोइनिङ गर्यो, त्यहाँ जोइनिङ गर्यो भन्ने कुरा हल्लाहरू चल्दैछ। यो हल्लाले केही नाप्नेवाला छैन, किनभने उहाँहरूको विचार नै आज एसडिएफदेखि बाहिर गएकै छैन। उहाँहरूले भोलिको दिन एसडिएफ र बीजेपी एउटा मिलाएर उहाँहरूले यो वर्तमान सरकार सुचारू रूपले चल्दै गरेको सरकारलाई भङ्ग बनाउने, उहाँहरूलाई हराएर उहाँहरूको मोजमस्ती गर्ने उहाँहरूको विचार, उहाँको इन्टेन्सनमा उहाँहरूले यो आज सिक्किममा काम गर्दैछ। र हाम्रो सिक्किमे जनता पनि होसियार गर्नुपर्छ। हिजोको दिन उहाँहरू एसडिएफको 25 वर्ष सरकार हुँदा उहाँ बीजेपीमा आज जो जो अग्रज लिडरहरू छ उहाँहरू नै अगाडि सरेर बाटो छेकी छेकी विपक्षी पार्टीहरूलाई कुटपिट गर्ने, बाटोमाथि ढुङ्गा हान्नु सिकाउनेहरू उहाँहरू नै थियो। तपाईँहरू आफै विचार गर्नुहोस्, हो कि होइन, मैले सत्य बोलेँ कि असत्य बोल्यो, यो कुरा तपाईँहरूले नै मानिलिनुहोस् अनि होसियारी हुनुहोस्। यस्तो यो बुवासोको एउटा बुवासोको भेडाको छाला ओढेर भित्र बुवासो रूपी एउटा विचार लिएर आज बीजेपी पार्टीको लिडर भएर भैँचापालेर चाहिँ आज काम गर्दैछ। यिनीहरू चाहिँ यो एकदम एउटा स्वच्छ बीजेपी होइन। यिनीहरू यो बनावटी बीजेपी हो। यिनीहरूले भोलिको दिन यिनीहरूले कसरी चाहिँ आज वर्तमान सरकार एउटा दुःख गरेर बनाएको सरकारलाई कसरी हटाउनु पर्ने, कसरी झार्नु पर्ने, त्यही षड्यन्त्रमा षड्यन्त्र गरेर यिनीहरू अगाडि बढ्दैछ। त्यस कारणले गर्दा कसरी हाम्रो पुरानो बीजेपीलाई, जस्तै बीजेपी दुःखमा हुँदा हामीले बीजेपी अगाडि आयौँ, अगाडि सार्यौँ, हाम्रो आफ्नो खर्च लगाएर। अहिले बीजेपीलाई उल्टा बाँकी लगाएको छ भन्ने हामी सुन्छौँ। त्यति बेला बीजेपीमा त 80-90 लाख त हामीले छोड्दाखेरि पैसा थियो बीजेपीभित्र, त अहिले त्यो सबै पैसा सकेर चाहिँ उल्टा बाँकी लगायो भन्दैछ। र मलाई लाग्छ बीजेपीलाई उकालो लाउनु होइन, बीजेपीलाई चाहिँ पुरा दबाएर उनीहरू अगाडि निक्लिनु, उहाँहरूको विचार, उहाँको सोच, उहाँहरूको त्यो चौकीमा पुगेर आइस आराम गर्ने, पहिलाको जस्तो विपक्षीलाई कुट्ने पिट्ने, बाटो छेकी छेकी कुट्ने उहाँको विचारभित्र लुकाएर उहाँहरूले यो काम आज गर्नु जाँदैछ। र सिक्किमको जनतालाई पनि म होसियारी गराउन चाहन्छु, यिनीहरू बीजेपीलाई अगाडि बढाउनु पनि छैन। उनीहरूले चाहिँ खालि आफ्नो स्वार्थ पुरा गर्नुलाई यिनीहरू अगाडि आएको छ। र म चाहिँ यही भन्न चाहन्छु, हामी बीजेपीको पुरानो पुरानो जतिजना हामी बीजेपीलाई दुःख हुँदा हामी बीजेपीलाई सपोर्ट गर्थ्यौँ, हामी पुरानो कार्यकर्ताहरूलाई पुरै अन्याय अत्याचार गरेको छ। यसको लागि जे गर्नुपर्छ, जस्तो गर्नुपर्छ, भोलिको दिन केन्द्रमै गएर हामीले न्याय माग्नुपर्छ भने हामी न्याय माग्ने हाम्रो विचार राखेर आजदेखि हाम्रो एउटा कार्यक्रम सुरु हुनेछ। धन्यवाद।